हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। भवानी शंकरौ वन्दे श्रद्धा विश्वासरूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तः स्थमीश्वरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, श्री रामचंद्र भगवान को जय। समादरणीय वन्दनीय प्यार प्यार भक्त भागवतहरू, हजुरहरू समक्ष रामचरितमानस रामायण कथा हामीले राखिरहेका छौँ। यो चतुर्मासको पावन समयमा प्यार भक्त भागवतहरू र यो पावन समयमा श्री राम कथा श्रवण गर्न पाउनु नै तपाईँ हाम्रो भाग्यमा वृद्धि हुनु हो, तपाईँ हाम्रो सौभाग्य हो। हामीले यसरी बुझ्नुपर्दछ। हजुरहरूले श्रद्धापूर्वक भक्तिपूर्वक कथा श्रवण गरिराख्नु भएको छ। हजुरहरू सबैलाई मुरी मुरी धन्यवाद छ। प्यारो भक्त भागवतहरू, त अब भगवान श्रीराम हिँड्न लाग्नु भएको छ। प्रयागराजमा स्नान गर्नुभयो। अब त्यस पछाडि मुनिसँग बिदा माग्नका लागि यहाँ भन्नुभयो, हे ऋषिश्वर, हामीलाई मार्ग बताउनुहोस्, हामी जान चाहन्छौँ भनेर यस्ता प्रकारले भनिसकेपछि ऋषिले भन्नुभयो, हजुर के कस्तो कुरा गर्दै हुनुहुन्छ? हजुरले संसारलाई बाटो देखाउनुहुन्छ। भरद्वाज मुनिले नि भन्नुहुन्छ, हजुरले सारा संसारलाई बाटो देखाउनुहुन्छ, तर हजुरले मलाई बाटो सोध्दै हुनुहुन्छ। हाँस्नु भएछ मुसु मुसु। प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस्, अब यहाँनिर मुनिले मुसु मुसु हाँस्नुभयो। अब ठिकै छ, जङ्गलको बाटो हो, कता कता कस्तो ठाउँ होला, के कस्तो होला, हामी त बरु जङ्गलमै बसेका हौँ, बाटो त देखाइदिनुपर्छ भनेर उहाँले शिष्यहरूलाई बोलाउनु भएछ। आफ्ना शिष्यहरूलाई बोलाउनु भयो प्यारो भक्त भागवतहरू, र भन्नुभएछ, तिमीहरू अलिक परसम्म भगवानलाई बाटो देखाइदिएर आओ भनिसकेपछि ती शिष्यहरू पनि अत्यन्त प्रसन्न भए। हर्षित हुँदै हुँदै म पनि पुर्याउन जाने भन्छन् अरे, अर्काजना शिष्यले म पनि पुर्याउन जाने भन्छन् अरे, 50 जना चाहिँ म पनि पुर्याउँछु म पनि पुर्याउँछु भन्ने निक्लिए। अत्यन्त प्रसन्न भए शिष्यहरू पनि। उनीहरूको श्रीरामप्रति अपार प्रेम छ। सबैले भन्छन् कि मार्ग मैले देखेको छु भन्छ अरे, अर्को पनि होइन होइन मैले पनि त देखेको छु, म जान्छु भन्छ अरे। ल हेर्नुहोस्, सबै भगवान श्रीरामसँग नजाने भन्ने कुरो कोही छैन। मुनि बटुचारी सङ्ग तब दिन्हे, जिन्ह बहु जन्म सुकृत सब किन्हे। यसपछि मुनिले छान्नु भएछ नि, अब ती 50 जना मध्ये छान्नुभयो। अब ठिक छ, अब को अलिकति चाहिँ देख्ने खालका छन्, छान्नुभयो 4 ब्रह्मचारीलाई, जो वेद पढ्नका लागि अत्यन्त निपुण थिए। प्यारो भक्त भागवतहरू, 4 ब्रह्मचारीलाई बोलाउनु भएछ प्यारो भक्त भागवत, र उनीहरूलाई नि साथमा लगाएर पठाउनु भयो, जसले धेरै जन्मसम्म सबै सुकृत पुण्य गरेका थिए। तिनीहरूले नि भगवान श्रीरामलाई बाटो देखाउने मौका पाए अरे। पुण्य प्राप्त नगरेको भए त भगवानको दर्शन नै हुँदैन थियो, बाटो देखाउने त कुरै छोडौँ। त प्यारो भक्त भागवत, यहाँ यसरी बताइएको छ, श्री रघुनाथजीलाई प्रणाम गरे सबैले। अब ऋषिहरूको आज्ञा पाइसकेपछि भगवान उनी रघुनाथले पनि ऋषिलाई प्रणाम गर्नुभयो। हृदयमा अति नै आनन्दित भएर भगवान श्री रामचन्द्र त्यहाँबाट हिँड्नुभयो। प्रमुदित हृदय चले रघुराई, ग्राम निकट जब निकसही जाई, देखहि दरसु नारी नर धाई। त प्यारो भक्त भागवतहरू, अब यहाँ कस्तो भयो अरे त भन्दाखेरि, भगवान जब निस्कनु भयो गाउँबाट, भरद्वाज मुनिको आश्रमबाट निस्कनु भयो, त त्यो समयमा हेर्नका लागि सम्पूर्ण नर नारीहरू दौडिएर आए अरे। भगवानको श्री विग्रह हेर्नका लागि आए।
र उनीहरूले यस्तो भने अरे कि भगवानलाई देख्ने बित्तिकै आज हाम्रो जन्म सफल भयो, हामीले जन्मिएर के के कर्म गर्यौँ के के गरेनौँ त्योसँगको मतलब भएन, तर आज भगवानको दर्शनबाटै हाम्रो जन्म सफल भयो। यति दर्शन हुन रहेछ, बरु देवताले पनि पूर्ण रूपमा दर्शन गर्न पाउँदैन थिए, त आज हामीले मनुष्य शरीर धारण गरेको त यसका लागि पो रहेछ त, भगवानको दर्शन गर्नका लागि पो रहेछ त। सबै हर्षित भए। यसरी बताइयो, मनलाई नाथका साथमा पठाए भन्नुको मतलब आफू त सँगै जान पाएनन्, तर मन चाहिँ भगवान श्री रामचन्द्रकै साथमा पठाए अरे सबैले नरनारीहरूले। यसरी बताइयो, शरीरको साथ रहने कारण भएन, दुखी भएर सबै फर्केर आउँछन् अरे। प्यारो भक्त भागवत अलिक प्रति र सबन्त गए, अब कहाँ जाने, सबैले मन चाहिँ भगवान श्री रामचन्द्रमा लगाएका छन्, आफूहरू फर्केर आए। यसरी बताइयो। त्यस पछाडि श्री रामचन्द्रजीले बिन्ती गरेर चारवटै ब्रह्मचारीहरूलाई भन्नुभएछ, बाबु हो अब तपाईँहरू फर्किनुहोस्, हे ब्राह्मण देवता तपाईँहरू फर्किनुहोस्, अब म जान्छु। त भगवान्ले पनि एउटा यहाँ थोरै शिक्षा दिन खोज्दै हुनुहुन्छ। जस्तै हाम्रा घरमा पनि कोही पाहुना आए, कोही आए घरमा भने पनि यसो दुई चार पाइलासम्म मात्रै भए पनि यसो बाहिर निस्कनु अरे, आफू जहाँ बसिया छ त्यहीँ बस्या बसै नगर्नु अरे, सुकृत पुण्य नभए उसले लिएर जान्छन् भन्ने कुरा छ। त्यसैले यहाँ भगवान्ले यही शिक्षा दिनुहुन्छ र उहाँले भन्न खोज्नु भएको कुरै यही हो। भरद्वाज मुनि पक्कै पनि चुप लागेर एकछिन बस्नुभयो कि अथवा केही न केही भयो त्यहाँनिर, त्यही भएर मुनीश्वर हामीलाई मार्ग देखाइदिनुहोस् भनेर भगवान्ले भन्नुभयो, त्यो शिक्षा दिनुभएको छ। किनभने ऋषि हुनुहुन्छ, अब ज्ञान सिकाउँ भने त मभन्दा जान्ने हुनुहुन्छ, भगवान्ले त्यो सोच्नुभयो, त्यसैले मलाई अलिकति प्रत्यर्शन बाटो देखाइदिनुहोस् न भनेर भन्नुभयो। त भरद्वाज मुनिले अब आफू भ्याउनु भएन, शिष्यहरूलाई भन्नुभयो, प्यारो भक्त भागवतहरू हामीले यसरी बुझ्नुपर्दछ। त शिष्यहरूले पनि अलिक परतिरसम्म पुर्याइदिए। ल हेर्नुहोस्, र भगवान्ले पनि भन्नुभयो, लौ ब्राह्मण देवताहरू तपाईँहरू फर्किनुहोस्, म गइहाल्छु, मैले मार्ग देख्छु अब भन्नुभयो, बिदा गर्नुभयो। उनीहरू मनले खोजेको वस्तु अनन्य भक्ति पाएर फर्के भन्नुको मतलब ती शिष्यहरूले पनि आजसम्म मनले खोजेको त्यो वस्तु प्राप्त गरेका थिएनन्। जब भगवान श्री रामचन्द्रजीलाई देख्ने बित्तिकै उनीहरूले पनि यो सम्झे अरे कि आजसम्म हामीले मनले खोजेको वस्तु प्राप्त गर्यौँ। यमुनाजीको पारी गएर सबैले यमुना नदीमा स्नान गर्नुभयो। अब त्यस पछाडि यमुना नदी पार गर्नुभयो भगवानले, जसको रूप श्री रामचन्द्रको शरीर समान नै श्याम रङ्गको थियो। भन्नुको मतलब यमुना नदीको त्यो रूप कस्तो छ अरे भन्दा, जस्तै वृन्दावनमा हामीले गएर हेऱ्यौँ भने पनि यमुना नदी अलिकति काली काली खालकी देखिनुहुन्छ, श्याम वर्ण भनियो नि त यहाँ होइन, घनश्याम भनिन्छ। आकाशमा चाहिँ पानी पर्नका लागि तम तयार भएको बादलको रूप रङ कस्तो हुन्छ त त्यस्तै प्रकार कि यमुना नदी हुनुहुन्छ। त भगवानको स्वरूप पनि त्यस्तै छ अरे प्यारो भक्त भागवतहरू। यहाँ यसरी बताइयो, यमुनाजीका किनारमा बस्नेवाला। अब फेरि भगवान जहाँ जानुहुन्छ प्यारो भक्त भागवतहरू त्यहाँनिर नै अघि हल्ला भइहाल्थ्यो, सबैजना भेला भइहाल्थे। ल हेर्नुहोस्, जस्तै हाम्रा घर गाउँमा पनि कोही तीर्थबाट आए, कोही चाहिँ कतैबाट आए, अथवा कोही साधु सन्त ब्राह्मणहरू आए, सुकृत पुण्यवाला ब्राह्मणहरू आए भने गाउँभरिका पहिले पहिले भेला हुने चलन थियो अरे। अब आजभोलि त त्यो सिस्टम हराइसक्यो, तर पहिले पहिले चाहिँ भेला हुन्थे भनेर हामीले भन्न सुन्न पाउँछौँ। अहिले पनि ठाउँ ठाउँमा त्यो चलन छ, अलिकति जहाँ श्रद्धा हुन्छ, जहाँ आस्था धेरै भएको हुन्छ। आज पनि वैष्णवहरू बसेका ठाउँमा कोही पनि गुरुहरू उहाँहरूको आउनुभयो अथवा कोही आउनुभयो भने गाउँभरिका मान्छेहरू एकछिन भए पनि भेला भएर सत्सङ्ग गर्छन्, एकछिन भए पनि गुरुको दर्शन गर्न जाउँ भनेर भेला हुन्छन्। आजभोलि पनि त्यो सिस्टम छ, नभएको होइन, तर ठाउँ ठाउँमा कतिपय ठाउँमा हरायो। त्यस्तै अब भगवान् आउनुभएको छ, गुरु मात्रै होइन स्वयं भगवान् आउनुभएको छ, त भेला नहुने त कुरै हुन्थेन। त सारा नरनारीहरू त्यो समयमा भेला भए, सुनेर दौडिएर आए अरे सबै प्यारा भक्त भागवत। जो सुन्दर सुन्दरी, वृद्ध वृद्धा, बालक सबै दौडिएर आए, सबै आफ्नो काम भुलेर दौडिन्थे अरे। लखन राम सिय सुन्दरताई, देखी करही निज भाग्य बढाई। के अरे त भन्दा देखी करही निज भाग्य बढाई, भगवानको दर्शन गरेर आफ्नो भाग्य बढाउनका लागि आउँथे अरे। भाग्य पनि बढ्छ अरे प्यारो भक्त भागवतहरू, र आफूमा भएका ती नकारात्मक ऊर्जाहरू पनि हटेर जान्छ। जो व्यक्तिहरू सत व्यक्तिहरू छन् उनीहरूको दर्शन मात्रले पनि चाहिँ आफूमा भएका सम्पूर्ण अमङ्गलहरू नाश हुन्छ अरे। त्यसैले कोही कोही मैले अघि पनि भने, कोही तीर्थ घुमेर आउनुभयो भने पनि उहाँको चाहिँ नजिक आउनुपर्छ अरे, उहाँको शरीर भए पनि यसो एकचोटि छुनुपर्छ अरे, त त्यो तीर्थ छोएको फल प्राप्ति हुन्छ भनेर भनिएको छ शास्त्रमा। यसरी बताइयो।
त प्यारो भक्त भागवतहरू, त सुकृत भाग्यको पुण्य उदय हुन्छ, भाग्य बलवान हुन्छ अरे ती व्यक्तिहरूको, यसरी भनिएको छ। त त्यस्तै यहाँनिर त्यही कुरा आयो प्यारो भक्त भागवत। त ती जति पनि नरनारीहरू थिए उनीहरूले आफ्नो भाग्यको बढाइ गरे, मेरो त भाग्य बढ्यो नि भनेर यस्ता प्रकारले उनीहरूले भने, आफ्नो भाग्यको प्रशंसा गर्न लागे, प्रशंसित हुँदै दौडिए अरे सबै। ओहो यस्तो राम्रो बताइयो। अति लालसा वसही मन माही, नाउ गाउँ सुजत सकु चाही। त उनको मनमा परिचय जान्ने धेरै नै लालचा भइरहेको थियो, तर उनीहरू नाम गाउँ सोध्न लाज मानेका थिए। उनीहरूमध्ये जो वयोवृद्ध र चतुर थिए तिनले युक्तिबाट श्री रामचन्द्रजीलाई चिने अरे प्यारो भक्त भागवतहरू। अब भगवान श्री रामचन्द्रजीको गाउँ कहाँ हो, उहाँ कहाँबाट आउनुभयो, सबैले सोध्न लजाए अरे। भन्नुको मतलब यो हो, हजुर कहाँबाट आउनुभयो, हजुरको गाउँ कहाँ हो, हजुर चाहिँ कहाँबाट आउँदै हुनुहुन्छ, यहाँ को हुनुहुन्छ, त त्यो सोधेनन् अरे सबैले, लाज लाग्यो सबैलाई। त कोही वयोवृद्ध थिए प्यारो भक्त भागवतहरू, उहाँहरूले भगवान श्री रामचन्द्रजीलाई त झन् सहजै रूपमा चिने, यसरी बताइएको छ प्यारो भक्त भागवत। सकल कथा तिन्ह सबही सुनाई, बनही चले पितु आयसु पाई। सुनी सबिसाद सकल पछि ताही, रानी राय किन्ह भल नाही। उनीहरूले सबै कथा सबैजनालाई सुनाए कि पिताको आज्ञा पाएर यिनीहरू वनमा हिँडेका हुन् भन्ने अलिअलि जानेका थिए नि कोही कोही वयोवृद्धहरूले। उनीहरूले भने अरे, भगवानसँग सोधेनन्, सबैले आफू काने खुसी गरे। भगवान श्री रामचन्द्र भाइ चाहिँ लक्ष्मण अनि सीताजी हुनुहुन्छ नि, उहाँहरू पिताको आज्ञा मानेर आउनुभएको, पितु आज्ञा, पिताले जे भन्नुभयो त्यही मानेर उनीहरू आए। यस्तो सुनेर सबैजना दुखित भए, अरे कस्ता खालका पिता रहेछन् जसले चाहिँ आफ्नो छोराहरूलाई वन पठाए। यसरी सबैले कतिले चाहिँ त्यो तरिकाले पनि भने अरे प्यारो भक्त भागवत यहाँ यसरी बताए, दुखित भए, होइन आफ्नो राज्य नै छोडेर वनतिर पठाउने ती पिता कस्ता होलान् भने अरे कतिले नि। प्यारो भक्त भागवतहरू पछुताइरहेका छन् कि रानी र राजाले राम्रो ठिक गरेनन् भनेर यसरी भने अरे। ल रानी राय किन भल नाही, कसरी भलो गरे त उनीहरूले, भल नाही, भलो गरेनन् नि उनीहरूले भनेर यसरी भन्दछन्। त्यही अवसर एक तापसु आवा, तेज पुञ्ज लघु वयस सुहावा। त्यही अवसरमा त्यहाँ एक तपस्वी आए जुन तेजका पुञ्ज सानो अवस्थाका र सुन्दर थिए अरे। एकजना तपस्वी आएछन्, उनको गतिलाई कविले पनि जान्दैनन् यसरी बताइएको छ। कविले पनि वर्णन गर्न सक्दैनन् भनिसकेपछि साधारण मनुष्यले त वर्णन गर्ने कुरै थिएन। उनी वैरागीको भेषमा थिए, मन वचन कर्मले श्री रामचन्द्रका प्रेमी थिए। आफ्ना इष्टदेवलाई चिनेर उनको नेत्रमा जल भरियो र शरीर पुलकित भयो। उनी दण्ड लौरो झैँ पृथ्वीमा पसारिए लम्पसार परे। ती एकजना बटुक आए अथवा चाहिँ ब्रह्मचारी आए यसरी बताइएको छ। उनको प्रेम विह्वल दशाको वर्णन गर्न सकिँदैन। राम सप्रेम पुलकी उरलावा, परम रंक जनु पारसु पावा। मनहु प्रेम परमारथ दो, मिलत धरे तन कह सबको। श्री रामले प्रेमपूर्वक रोमाञ्चित भएर ती तपस्वीलाई हृदयमा लगाउनु भयो। उनलाई यति आनन्द भयो मानौ कुनै महादरिद्रीले पारस प्राप्त गर्यो। भन्नुको मतलब ती बटुक, ती चाहिँ तेजस्वी, ती चाहिँ बामन सानो सानो चाहिँ पुड्के पुड्के रूप धारण गरेर आएका रहेछन्। उनलाई यति आनन्द भयो अरे, यति आनन्द भयो जस्तै कुनै पनि गरिब व्यक्तिले एउटा पारसमणि प्राप्त गर्यो, जुन पारसमणिमा एउटा फलाम छोवाउने बित्तिकै त्यो सुन बन्छ अरे, त त्यस्तो प्राप्त गर्यो। एउटा गरिबले भने ऊ कति प्रसन्न हुन्छ, त्योभन्दा ज्यादा प्रसन्न भए। सबैजना देख्नेहरूले भन्न लागे कि मानव प्रेम र परमार्थ परमतत्व दुवै नै शरीर धारण गरेर अङ्कमाल गरिरहेका छन्। दुवैजनाले अङ्कमाल गरे। फेरि ती तपस्वीले लक्ष्मणजीलाई प्रणाम गरे अरे। उहाँले प्रेमले उर्लेर उनलाई उठाउनुभयो। त्यसपछि उनले सीताजीको चरण धुलोलाई आफ्नो शिरमा लगाए।
ल हेर्नुहोस् है, कोही व्यक्ति सत व्यक्ति हिँडेको ठाउँको त्यो चरण पनि पवित्र हुन्छ अरे, यसरी बताइएको छ प्यारे भक्त भागवत। त्यहाँको त्यो चरण धुलो हुन्छ नि, त्यो पाइला पनि टिपेर आफ्नो शिरमा राख्यो भने त उसको सुकृत पुण्य उदय हुन्छ भनेर बताइएको छ। माता सीताजीले पनि उनलाई आफ्नो बच्चा ठान्नु भएछ र आशीर्वाद दिनुभयो। जननी जानी शिशु दिनही असीसा। फेरि निषाद राजले तिनलाई दण्डवत गरे। श्री रामचन्द्रको प्रेम जानेर तिनी निषादसँग आनन्दित भएर अङ्कमाल गरे, यसरी बताइएको छ। ती तपस्वीले आफ्ना नेत्ररूपी दुनाले श्री रामको सौन्दर्य सुधाको पान गर्न लागेर यसरी आनन्दित भए अरे मानौ कुनै भोकाएको मानिस सुन्दर भोजन पाएर आनन्दित हुन्छ। ते पितु मातु कहौँ सखी कैसे, जिन्न पठाए पन बालक ऐसे। यता गाउँका जो आमा बुवाहरू हुनुहुन्थ्यो, आमाहरूले भनिराख्नु भएको थियो, हे सखी भन त ती आमा बाबु कस्ता होलान् जसले यस्ता सुकुमारलाई यी बालकलाई वनमा पठाएका होलान्? के उनीहरूमा अलिकति धर्म थिएन? उनीहरूमा अलिकति चाहिँ सोच्न सक्ने शक्ति थिएन? के भनेर उनीहरूले यसरी वनमा पठाए होला? यिनीहरूले के जान्दथे होला र घरबाट निकालिदिए होला? श्रीराम लक्ष्मण र सीताजीको रूपलाई हेरेर सबै नर नारी स्नेहले व्याकुल भएका छन्। तब रघुवीर अनेक विधि सखै सिखावनु दिन्हा, राम रजाय सुशीस धरी भवन गवनु तेही किन्हा। अनि श्री रामचन्द्रजीले सखा गुहलाई अनेकौं प्रकारले घरमा फर्केर जानको लागि सम्झाउनु भयो। अरे हे गुह, हजुर अब फर्किनुहोस्, हे सखा हजुर फर्किनुहोस्, अब हामी जान्छौँ। श्री रामचन्द्रजीको आज्ञालाई शिरोधार्य गरेर आफ्नो घरतर्फ ती गुह पनि जानका लागि अब प्रस्थान गरे। भक्तवत्सल भगवानको जय। पुनि सिया राम लखन कर जोरी, जमुनहि किन्ह प्रणाम बहोरी। फेरि सीताजी श्री राम र लक्ष्मणजीले हात जोडेर यमुनाजीलाई पुनः प्रणाम गर्नुभयो र सूर्यकन्या यमुनाजीको प्रशंसा गर्दै सीताजी सहित सबै भाइ प्रसन्नतापूर्वक अगाडि हिँड्नुभयो। बाटोमा जाँदै गर्दा उहाँहरूसँग अनेकौं यात्री भेटिन्छन् अरे प्यारे भक्त भागवतहरू। उनीहरू दुवै भाइलाई देखेर उहाँहरूसँग प्रेमपूर्वक भन्छन् कि हजुरहरूका सबै अङ्गमा राजचिन्ह देखेर हाम्रो हृदयमा ठुलो चिन्ता उत्पन्न भएको छ। हामीलाई चिन्ता यसकारण उत्पन्न भयो कि हजुरहरूको चाहिँ अङ्गहरूमा राजचिन्ह छन्, त हजुरहरू त राजकुलका हुनुहुन्छ, हजुरहरूलाई कति कष्ट भयो होला, हजुरहरूलाई यो वनमा कति अप्ठ्यारो पर्यो होला, कति समस्या पर्यो होला। मार्ग चलहुँ पया देही पाए, ज्योतिषु झुठ हमारे भाइ। यस्ता राजचिन्ह हुँदाहुँदै पनि हजुरहरू बाटोमा पैदल हिँडिराख्नु भएको छ, कसरी हिँडिराख्नु भएको छ? यसैले हामी सोच्न बाध्य भयौँ कि ज्योतिष शास्त्र झुटो नै रहेछ कि के हो? हामीलाई त यस्तो लाग्यो, घना जङ्गल र ठुला ठुला पहाडहरूको दुर्गम बाटो छ, त्यसमा पनि हजुरहरूसँग सुकुमारी सुन्दरी पनि छिन्। हात्ती र सिंहले भरिएको यो भयानक वन हेर्न पनि सकिँदैन, त यस्ता वनमा हजुरहरू कसरी बस्नुहुन्छ, कसरी हिँड्नुहुन्छ? यदि आज्ञा हुन्छ भने त हामी साथमै जान्छौँ भन्छन् अरे नि। त्यहाँ जहाँ जहाँ नरनारीहरू भेटिन्छ उनीहरूले त्यसो भन्छन्, हजुरहरू जहाँसम्म जानुहुन्छ उहाँसम्म पुर्याएर फेरि हजुरहरूलाई प्रणाम गरेर हामी फर्केर आउनेछौँ, हामी जान्छौँ, हामी प्रणाम गरेर बरु फर्केर आउँछौँ, हजुरहरूलाई जहाँ पुर्याउनु पर्ने हो हामी पुर्याउँछौँ भनेर भन्छन्। यस्ता प्रकारले ती यात्री प्रेमवश रोमाञ्चित हुन्छन् अरे। को को बाटो हिँड्ने हुन्छन् नि प्यारो भक्त भागवतहरू होइन, हामी पनि कतै टाढा टाढा बाटो हिँड्दाखेरि बाटोमा बाटो हिँड्ने चाहिँ यात्रीहरू प्राप्त गर्छौँ, भेटाउँछौँ, उनीहरूसँग गफ गर्दै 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 बाटो काटिन्छ होइन। त त्यस्तै भगवान् श्री रामचन्द्र पनि हिँडिरहेको अवस्थामा धेरै यात्रीहरू भेट्नुहुन्छ अरे। ती यात्रीहरूले चाहिँ भगवान् श्री रामचन्द्रजीका त्यो राज लक्षणहरू देखेर, राज चिन्हहरू देखेर ती यात्रीहरूमा दया आउँछ होइन। उनीहरू अर्कै बाटो जाँदै थिए भने पनि चाहिँ भगवान् श्री रामचन्द्रजीलाई बरु त्यहाँसम्म पुर्याउन जाने हो भनेर फर्किन्थे अरे। ल हेर्नुहोस् है, कति राम्रो कुरा छ। नेत्रमा प्रेमाश्रु जल भरेर सोद्धथे अरे कि तपाईँहरू किन यसरी हिँड्नुभयो? कृपाका समुद्र श्री रामचन्द्रजीले कोमल विनययुक्त वचन भनेर उनीहरूलाई फर्काउनुहुन्थ्यो अरे। होइन होइन, हामी त यस्तै हो, हामीलाई चाहिँ कुनै पनि समस्या छैन, हामी जान्छौँ, तपाईँहरू चाहिँ फर्किनुहोस् भनेर यस्ता प्रकारले बिन्ती गरेर बिन्ती चढाउँदै फर्काउनुहुन्छ। जे पुर गाँव बसही मग माही, तिनही नाग सुर नगर सिहाही। जुन गाउँ र टोल बाटोमा पर्छन् नागहरू र देवताहरूका नगरले उनलाई देखेर प्रशंसापूर्वक ईर्ष्या गर्दछन् अरे, लोभिएर भन्छन् कि कुन पुण्यवानले कुन शुभ घडीमा यिनीहरूलाई यहाँ बसोबास गराएका थिए, जुन आज यी यति धन्य र पुण्यमय परम सुन्दर भइरहेका छन्। यसरी बताइयो, जहाँ जहाँ राम चरण चली जाही, तिन्ह समान अमरावती नाही। पुण्य पुञ्ज मग निकट निवासी, तिनहि सराही सुरपुरवासी। जहाँ जहाँ श्री रामचन्द्रजीका चरण जान्छन् त्यो समान इन्द्रको पुरी अमरावती पनि छैन। बाटोमा नजिकै बस्नेहरू पनि धेरै पुण्यात्मा छन्। स्वर्गमा रहने देवता उनीहरूको सराहना गर्दछन् अरे। स्वर्गमा रहेका देवताहरू छन्, कसको चाहिँ प्रशंसा गर्छन् अरे भने भगवान श्री रामचन्द्र जुन मार्ग गरेर जानुहुन्छ, जुन बाटोमा हिँड्दै जानुहुन्छ, त्यो त्यो ठाउँमा भएका ती मनुष्यहरूको प्रशंसा गर्नुहुन्छ अरे। आहा, उनीहरू कति भाग्यमानी होलान्, उनीहरू चाहिँ कति सौभाग्यवान होलान्। त आज उनीहरूले भगवान श्री रामचन्द्रजीको दर्शन प्राप्त गरेका छन्। जे भरि नयन बिलोकहि रामहि, सीता लखन सहित घन श्यामहि। जसले नेत्र भरेर सीताजी र लक्ष्मणजी सहित घनश्याम श्रीरामको दर्शन गरेका छन्। जुन तलाउ र नदीहरूमा श्रीरामले स्नान गर्नुहुन्छ, देव सरोवर देव नदीहरूले पनि तिनीहरूको प्रशंसा गर्दछन्। यसरी बताइएको छ। जेहि तरु तर प्रभु बैठै जाई, करई कलप तरु तासु बढाई। जुन वृक्ष मुनि प्रभु गएर बस्नुहुन्छ, कल्पवृक्षले पनि उसको प्रशंसा गर्छ। श्री रामचन्द्रका चरण कमलका रजलाई पाएर पृथ्वी आफूलाई धेरै भाग्यशालिनी मान्दछिन् अरे, सौभाग्यवान मान्दछिन् अरे। यसरी बताइएको छ। बाटोमा बादलले छाया गर्दछ अरे। भन्नुको मतलब जहाँ जहाँ भगवान श्री रामचन्द्र हिँड्नुहुन्छ त्यो त्यो मार्गमा माथिबाट बादल आएर छाया पार्दै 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 आफू पनि अगाडि बढ्छन्। कल्पवृक्षले पनि भगवान श्री रामचन्द्रजीको प्रशंसा गर्दछन्। श्री रामचन्द्रका चरण कमलका रजलाई पाएर पृथ्वीले पनि आफूलाई सौभाग्यशालिनी मान्दछिन्। पर श्री राम पद पद पदुम परागा। यसरी बताइयो। बाटोमा बादलले छाया गर्छन्। ल हेर्नुहोस् कस्तो राम्रो कुरा यहाँ। अब हेर्नुहोस् यहाँ देवताले फुल वर्षाएर ईर्ष्या गरिरहेका छन् अरे। त्यो समयमा पर्वत, वन, पशु पन्छीहरूलाई हेर्दै श्रीराम बाटोमा हिँडिरहनु भएको छ। सीता लखन सहित रघुराई, गाउँ निकट जब निक सही जाई। सुनी सब बाल वृद्ध नर नारी, चलही तुरत गृह काजु बिसारी। सीताजी र लक्ष्मणजी सहित श्री रघुनाथ जब कुनै गाउँको नजिक निस्कनुहुन्छ, त्यसपछि उहाँ आएको सुन्दा नै बालक वृद्ध स्त्री पुरुष सबै आफ्नो घर र कामकाजलाई भुलेर तुरुन्तै आएको सुन्दा नै बालक वृद्ध स्त्री पुरुष सबै आफ्नो घर र कामकाजलाई भुलेर तुरुन्तै उहाँहरूलाई हेर्नका लागि हिँडिहाल्नुहुन्छ। यसरी बताइएको छ। प्यारो भक्त भागवतहरू, राम लखन सिय रूप निहारी, पाई नयन फलो होही सुखारी। सजल विलोचन पुलक शरीरा, सब भए मगन देखि दौ बीरा। श्री राम लक्ष्मण सीताजीको रूपलाई देखेर नेत्रको परम फल पाएर उनीहरू सुखी हुन्छन्। दुई भाइलाई देखेर सबै प्रेमानन्दमा मग्न भएका छन्। उनीहरूका नेत्रमा जल भरिएको छ, शरीर रोमाञ्चित भएको छ। बरनी न जाई दशा तिन्ह केरी, लही जनुरङ कन्ह सुर मणि ढेरी। एकन्ह एक बोली सिख देही, लोचन लाहुले छन एही। उनको दशा वर्णन गर्न जानिन्न, मानौ दरिद्रीहरूले चिन्तामणिको थुप्रो पाएका छन्। उनीहरूले एकले अर्कोलाई चिच्याएर उपदेश दिएका छन्, किनकि उहाँहरू गइरहनु भएको छ, फेरि दर्शन हुने छैन, पछुताउनु पर्नेछ। यही समयमा नेत्रको लाभ लिइहाले अरे प्यारो भक्त भागवतहरू, लिइहाल, नेत्रको लाभ लिइहाल है। उहाँहरू गइसकेपछि त फेरि दर्शन गर्न पाइन्छ कि पाइँदैन त्यो थाहा छैन, तर यतिखेरै हजुरहरूले चाहिँ नेत्रको लाभ लिइहाल्नु पर्दछ, यतिखेरै हो है, यतिखेरै हो भनेर भन्छन् अरे नि।
राम ही देखिए अनुरागे, चितवत चले जाही संग लागे। एक नयन मग छवि उरानी, होही शिथिल तन मन बरबानी। कुनै श्री रामचन्द्रलाई देखेर यसरी अनुरागमा भरिएकी उनीहरू उहाँहरूलाई हेर्दै उहाँको साथ लागेर हिँडिरहेका छन्। यसरी बताइयो। कुनैले नेत्र मार्गमा उहाँको छविलाई हृदयमा ल्याएर शरीर, मन र श्रेष्ठ वाणीले शिथिल हुन्छन्, अर्थात् उनको शरीर, मन र वाणीको व्यवहार बन्द हुन्छ। यसरी बताइएको छ। एक देखिबट छाह भली डासी, मृदुल तृण पात गई गवाई छिन्नु कुश्रमु गव नव अवहि की प्रात। कुनैले बर वृक्षको सुन्दर छाया देखेर त्यहाँ नरम घाँस र पात बिछ्याएर भन्दछन् कि एकैछिन यहाँ बसेर थकाइ मेटाउनुहोस् भनेर भन्छन्। अरे भगवानलाई एकछिन त यहाँ बस्नुहोस् न भनेर भन्छन्। त्यसपछि चाहे अहिले जानुहोला, चाहे बिहानै जानुहोला, तर एकछिन भए पनि हजुर यहाँ बस्दिनुहोस् न, एकछिन बस्दिनु भयो भने पनि हामीलाई कति आराम हुन्थ्यो, हामीलाई कति प्रसन्नता मिल्थ्यो, एकछिन त बस्दिनुहोस् भनेर यसरी भन्दछन्। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, एकछिन त बस्दिनुहोस् भनेर भन्छन्। अब यस्ता प्रकारले सबैले भनिरहेका छन्। त कुनैले घडा गाग्रो भरेर पानी लिएर आउँछन् अरे त्यो समयमा कोमल बाणीमा भन्दछन् अरे कोही कोही अब पानी भरेर आउँदै गरेका हुन्छन्, उनीहरूले भन्दछन् हे नाथ आचमन त गर्नुहोस्, हामीले पानी लिएर आउँदै थियौँ, हजुरलाई हामीले देख्यौँ अगाडि, हजुरले के गर्नुहोस् आचमन गर्नुहोस्, अलिकति पानी पिउनुहोस्। ल हेर्नुहोस्, यसरी भन्दछन् मनुष्यहरूले बाटामा। उनका प्यारा वचन सुनेर उनको अत्यन्त प्रेम देखेर दयालु परम सुशील रामचन्द्र श्री रामचन्द्रजीले मनमा सीताजीलाई थाकेको जानेर घडीभर वरको छायामा विश्राम गर्नुहुन्छ। त्यो समयमा ल हेर्नुहोस्, नर नारी आनन्दित भएर शोभा हेरिरहेका छन्। अनुपम रूपले उनका नेत्र र मनलाई लोभ्याइरहेका छन्। सबैजनाले ट्वाल्ल परेर श्री रामचन्द्रको मुखचन्द्रलाई चकोरले झैँ तन्मय भएर हेर्दै चारैतर्फ त्यो समयमा सुशोभित भइरहेका छन्। श्रीरामको नयाँ तमाल वृक्षको रङको श्याम शरीरले अत्यन्त शोभा दिइरहेको छ, जसलाई देख्दा नै करोडौँ कामदेवको मन मोहित भइहाल्दछ। अरे प्यारो भक्त भागवत, दामिनी वरन लखन सुठिनीके नख शिख सुभग भावते जीके। बिजुलीको रंग जस्ता लक्ष्मणजी अति नै सुन्दर हुनुहुन्छ। उहाँ नङदेखि शिखासम्म सुन्दर हुनुहुन्छ र मनलाई अति नै मोहित गर्ने हुनुहुन्छ। दुवैले मुनिहरूका वल्कल आदि वस्त्र लगाउनु भएको छ। कम्मरमा ठोक्रो तर्कस बाँध्नु भएको छ। कमलका समान हातमा धनुष बाण शोभायमान भइरहेको छ। भक्तवत्सल भगवानको जय। उहाँहरूको शिरमा सुन्दर जटाहरूको मुकुट, वक्षस्थल, भुजा र नेत्र विशाल छन्। शरद पूर्णिमाको चन्द्रमा समान सुन्दर मुखमा पसिनाका थोपाको समूह शोभायमान भइरहेको छ। त्यस मनोहर जोडीको वर्णन गर्न नै सकिँदैन, किनकि शोभा अति नै धेरै छ, मेरो बुद्धि थोरै छ। ल हेर्नुहोस्, सबै यही भन्छन्। तर भक्त भागवत श्रीराम लक्ष्मण र श्री सीताजीको सुन्दरतालाई सबैजना मन, चित्त र बुद्धि तीनवटै लगाएर हेरिरहेका छन्। प्यारो भक्त भागवतहरू, थके नारी नर प्रेम प्यारे, मन हुमृगी मृग देखि दिआरे दियासे, सिय समीप ग्राम तिय जाही, पोषत ती स्नेह सकु चाही। प्रेमले तिर्खाएका ती गाउँका स्त्री पुरुष उहाँहरूको सौन्दर्य मधुर्यको रूपलाई देखेर यसरी ट्वाल्ल हुन्छन्, जस्तै दीपकलाई देखेर हरिणी र हरिण निस्तब्ध हुन्छन्। गाउँका स्त्रीहरू सीताजी नजिक जान्छन्, परन्तु अत्यन्त स्नेहका कारण सोध्न लाज मान्छन्। अरे प्यारो भक्त भागवत, घरिघरि सबैले उहाँको चरणलाई स्पर्श गर्छन्। सहज नै सिधा सादा कोमल वचन भन्दछन्। हे राजकुमारी, हामी बिन्ती गर्न, केही निवेदन गर्न चाहन्छौँ, परन्तु स्त्री स्वभावको कारण केही पनि सोध्न हामीलाई चाहिँ डर लागिरहेको छ, हामी डराउँछौँ नि, स्वामिनी अभिनय क्षम विहमारी, बिलगुन मानव जानी गवारी, राजकुँवर दो सहज सलोने, इन्ह तेलही दुती मरकत सोने। हे स्वामिनी, हाम्रो मूर्खतालाई क्षमा गरी बक्सिएला र हामीलाई ग्रामीण महिला मूर्ख पाखे महिला जानेर नराम्रो नमानी बक्सिएला भनेर भन्छन् अरेला। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, हे श्रीराम, हे भगवान, हामीलाई यी मूर्खहरू हुन् भनेर हामीलाई नभन्नु होला है। यी सबै राजकुमार स्वभावले लावण्यमय परम सुन्दर हुनुहुन्छ। मरकत मणि पन्ना सुवर्णको कान्ति उहाँहरूसँगै पाएको छ भनेको उहाँहरूको कान्ति त्यस्तो प्रकारको छ। अर्थात् मरकत मणिमा र स्वर्णमा जुन हरित र स्वर्ण वर्णको आभा हुन्छ त्यही यहाँहरूको हरिता भनी यहाँनिर त्यही भनिएको छ। त्यही यहाँहरूको हरिता भनिल र स्वर्ण कान्तिको एक कणको बराबर पनि छैन भनेर यस्ता प्रकारले यहाँनिर बताइएको छ। श्यामल गौर किशोर वर सुन्दर सुसमाएन, शरद सर्वरीनाथ मुखो शरद सरोरुहनैन। श्याम र गोरो वर्ण छ, सुन्दर किशोर अवस्था छ, दुवै नै परम सुन्दर र शोभाका धाम हुनुहुन्छ। शरद पूर्णिमाको चन्द्रमाको समान यहाँहरूको मुख र शरद ऋतुको कमलको समान यहाँहरूको नेत्र छन् भनेर सबैले यस्ता प्रकारले सराहना गरिरहेका छन्, भगवानको रूपको वर्णन गरिरहेका छन्। प्यारो भक्त भागवतहरू भन्छन् र एकले अर्कालाई हे सुमुखी भन्नुहोस् भनेर एकले अर्कालाई त्यहाँनिर भनिरहेका छन्। कति राम्रो वर्णन हो, कति राम्रो चाहिँ वर्ण हो भनेर यस्ता प्रकारले भन्छन्। ल हेर्नुहोस्, सीताजीलाई पनि भन्छन्, आफ्नो सुन्दरताले करुणौँ कामदेवलाई लज्जित गर्ने यी हजुर कि चाहिँ हजुरका को हुन् भनेर सीताजीलाई ती स्त्रीहरूले सोद्धछन् अरे। उनीहरूको यस्तो प्रेममय सुन्दर वाणी सुनेर सीताजी पनि लाज मान्नुहुन्छ, मनमा नै मुस्कुराउनुहुन्छ अरे नि, मुसु मुसु गर्नुहुन्छ, मुस्कुराउनुहुन्छ। उत्तम गोरो वर्ण भएकी सीताजी उनीहरूलाई देखेर सङ्कोचवश पृथ्वीतर्फ हेर्नुहुन्छ। उहाँ दुवैतर्फबाट सङ्कोचमा पर्नुभएको छ। अर्थात् नबताउनाले गाउँका स्त्रीहरूलाई दुःख हुने सङ्कोच र बताउनाले लज्जा रूप सङ्कोच यस्तो भइरहेको छ। मृगको बच्चाका जस्ता नेत्र भएकी, कोइलीको जस्तो बाणी भएकी सीताजी लाज मान्दै प्रेमपूर्वक मधुर वचनले बोल्नुभयो। अरे अब यी जुन सहज स्वभाव सुन्दर र गोरो रङका छन् नि, उहाँको नाम लक्ष्मण हो। अब परिचय दिनुभयो अरे, सिधै भगवान श्री रामचन्द्रसँग सोध्न सकेनन् ती नर नारीहरूले। नारीहरूले चाहिँ अब स्त्री जस्तै कोही महिलाहरू महिलासँगै प्राय छिटो घुलमिल हुन्छन् नि प्यारा भक्त भागवतहरू, त्यस्तै त्यहाँ जति पनि स्त्री महिलाहरू थिए उनीहरू भगवती सीतासँग छिटो घुलमिल भए र भगवती सीतासँग सोधे, यिनीहरू चाहिँ को हुन् त, को को हुन् त, तिम्रा चाहिँ हजुरका चाहिँ पति चाहिँ को हो अथवा चाहिँ देवर को हो, यसरी सोधे नि त। त्यसैले भगवती उनी श्री सीताजीले परिचय गराउनुहुन्छ, यी चाहिँ यी गोरो वर्णका चाहिँ लक्ष्मण हुन्, यी मेरा देवर हुन्, देवर हुनुहुन्छ यी मेरा। फेरि सीताजीले लज्जावश आफ्नो चन्द्रमुखलाई आँचलले छोपेर प्रियतम श्रीरामतर्फ हेरेर आँखी भौँ टेढो गरेर खजन पक्षीका जस्ता सुन्दर नेत्र छड्के करके गरेर सीताजीले इसाराले भन्नुभयो अरे कि यी श्री रामचन्द्र मेरा पति हुनुहुन्छ भनेर यसरी इसाराले भन्नुभयो अरे। यस्तो जानेर गाउँका सबै युवती तरुणी स्त्रीहरू यस प्रकार आनन्दित भए अरे, मानौ कंगालले धनको राशि चाहिँ प्राप्त गरिरहेको छ, जसलाई जोसँग धन थिएन अत्यन्त धन नपाएर दुखी भइरहेको व्यक्तिले आज धन प्राप्त गरेको छ, मानौ यस्तो भयो। उनीहरूले अत्यन्त प्रेमपूर्वक सीताजीका चरण समातेर धेरै प्रकारले आशिष दिएका छन्, शुभकामना गरी चाहिँ दिएका छन् कि जबसम्म शेषजीको पृथ्वीमा चाहिँ शेषजीको शिरमा पृथ्वी रहनेछ तबसम्म हजुर सधैँ सौभाग्यवती भइरहनुहोस् है भनेर सबै नारीहरूले चाहिँ भगवती सीतालाई आशीर्वाद दिए अरे। पार्वती झैँ आफ्ना पतिको प्यारी हुनुहोस् भनेर यसरी आशीर्वाद दिए। हे देवी, हामीलाई कृपा नछोड्नुहोस्, हामीले बारम्बार हात जोडेर बिन्ती गर्दछौँ, जसले हजुर फेरि यही बाटो फर्कनुहोला। दर्शनु देव जानी निज दासी, लखी सिंह सब प्रेम पियासी, मधुर वचन कही कही परितोषी, जनु कुमुदिनी कौमुदी पोसी, र हामीलाई आफ्नो दासी जानेर दर्शन दिनुहोला। सीताजीले ती सबैलाई प्रेमले तिर्खाएको प्यासी देख्नुभयो र मधुरो वचन बोलेर उनीहरूलाई परिपूर्ण किसिमले सन्तुष्ट गर्नुभयो। मानौ चाँदनीले कमलहरूलाई खुवाएर पुष्ट गरिदियो। भक्तवत्सल भगवानको जय। त्यही समय रामचन्द्रजीको भाव बुझेर लक्ष्मणजीले कोमल वाणीले मानिसहरूसँग बाटो सोध्नुभयो। यस्तो सुन्दा नै स्त्री पुरुष दुखी भइहाले। उनको शरीर पुलकित भयो र नेत्रमा वियोगको सम्भावनाले प्रेमको जल भरियो। उनीहरूको आनन्द मेटियो र मन यस्तो उदास भयो मानौ विधाताले दिइसकेको सम्पत्ति खोसेको छ। कर्मको गति सम्झेर उनीहरूले धैर्य धारण गरे तथा राम्रो ढङ्गले निर्णय गरेर सुगम बाटो बताइदिए। यसरी बताइएको छ। लखन जानकी सहित तब गवनु किन्ह रघुनाथ, फेरे सब प्रिय वचन कही लिए लाई मन साथ। त्यसपछि लक्ष्मणजी र जानकीजी सहित श्री रघुनाथ प्रस्थान गर्नुभयो। सबैजनालाई प्रिय वचन भनेर फर्काउनु भयो। जति पनि साथमा गएका थिए फेरि जहाँ जहाँ चाहिँ भेटिन्थे नि चाहिँ जनहरू ती साथमा लागिहाल्थे अरे, फेरि उनीहरूलाई फर्काउनुहुन्थ्यो, फेरि अर्को ठाउँ जानुहुन्थ्यो। त्यस्तै प्रकारले अब जति पनि साथमा गएका थिए उनीहरूलाई फर्काउनु भयो, किन्तु उनीहरूको मनलाई आफूसँगै लैजानुभयो। फिरत नारी नरति पछिताही। अब के भयो त, ती फर्किने नर नारीहरूलाई अत्यन्त पछुताव लाग्थ्यो अरे। फर्कँदै गर्दा ती नर नारी धेरै नै पछुताएका छन्, मनमा नै देवतालाई दोष दिएका छन्, परस्पर धेरै नै विषादका साथ भन्छन् कि विधाताको सबै काम उल्टो भइरहेको छ, आज सबै काम उल्टो भइरहेको छ। त्यो विधाता बिल्कुल निरङ्कुश, स्वतन्त्र, निर्दयी र निडर छ, जसले चन्द्रमालाई रोगी, घट्ने र बढ्ने र कलङ्की बनाएको छ, कल्पवृक्षलाई रुख र समुद्रलाई नुनिलो बनाइदिएको छ। उसैले यी राजकुमारलाई वनमा पठाएको हो, पक्कै पनि यी राजकुमारलाई किन वनमा पठाएको होला भनेर सबै चाहिँ चिन्तामा परे। जौँ पै नहीं दिन्न वनवासु किन्हवादि विधि भोग विलासु, ए विचरहि मग बिनु पद त्राण रचे वादि विधि वाहन नाना। यस्ता प्रकारले यहाँ चाहिँ बताइयो, जब विधाताले यिनीहरूलाई वनवास दिएको छ तब उसले भोग विलास व्यर्थ नै बनाएको छ। यिनीहरूलाई वनवास दिएको छ भने त्यो भोग विलास चाहिँ त्यो विधाताले व्यर्थमा किन बनाएको होला, किन बनाउनु पर्थ्यो होला? जब यिनीहरू खाली खुट्टाले बाटोमा हिँडेका छन् भने विधाताले अनेकौं वाहन सवारीहरू व्यर्थैमा किन रचेको होला? जब यिनीहरू कुश र पात बिछ्याएर जमिनमा बसिरहन्छन्, सुतिरहन्छन् भने विधाताले सुन्दर खाट बिछाउन कसका लागि कुन कारणले बनाएको होला? विधाताले जब यिनीहरूलाई ठुला ठुला रुखको ताल निवास दिएको छ भने उज्जवल महल बनाएर उसले व्यर्थ नै परिश्रम किन गरेको होला भनेर सबैले यसरी भनिरहेका छन्। प्यारो भक्त भागवतहरू, अब यहाँबाट उताको कथा भोलिको प्रसङ्गमा। भक्तवत्सल भगवानको जय।